Machhapuchhre. Hello, good morning from Pokhara. हामी हिजो जोमसोमबाट पोखरामा बास बस्न आएका थियौँ साथीहरू। हामी आजको यात्रा पुम्दीको जाँदैछौँ। हामी पोखराको पुम्दीमा आइपुगेका छौँ साथीहरू। हाम्रो टोली। हजुर, पुम्दी स्तूपा जाने हो कि स्तूपा?
आउनुहोस् है भाइ बहिनीहरू, ह्यान्डसम आइसक्रिम र ब्युटिफुल बबल टी खाएर जाऊ है, ब्युटिफुल बबल टी। हजुर, ह्यान्डसम आइसक्रिम र ब्युटिफुल बबल टी।
ह्यान्डसम आइसक्रिम भनेर हँसाउनु भयो है। पुम्दीकोटको गेट आइपुगेका छौँ। वाह, फेवाताल, माछापुच्छ्रे, माछापुच्छ्रे हिमाल। यो कुन हो? यो धौलागिरी। यतापट्टिको अन्नपूर्ण। फेवाताल है साथीहरू, Phewatal. Hello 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 hello, busy busy man. हजुर हो, फेवाताल हो। हजुर हो,
राम्रो देख्दै
डेन्जर है। ओम नमः शिवाय, हर हर महादेव, सबैलाई रक्षा गरौँ। हेलो हेलो साथीहरू, साथीहरू हामी पुम्दीकोटबाट अब फर्किँदैछौँ। अब हाम्रो यात्रा फेवाताल, डेभिस फल र महेन्द्र गुफातर्फको हुनेछ है त साथीहरू, हेर्दै गर्नु। साथीहरू, हामी डेभिस फल आइपुगेका छौँ।
यो भित्र छिर्ने नि सर।
हेलो साथीहरू, हामी म्युजियममा आइपुगेका छौँ, अन्तर्राष्ट्रिय सङ्ग्रहालयमा। हाम्रो यात्रा, घुम्ने यात्रा जारी छ।
साथीहरू, हामी इन्टरनेसनल म्युजियममा आइसकेका छौँ। थकाली जातिको साथीहरू यो चाहिँ छन्त्याल।
यो चाहिँ हाम्रोतिर बसेको मिलाउन है, स्यागु लेखाएको छ नि।
हजुर।
यो स्यागुलाई चाहिँ हाम्रोतिर स्याकु भन्छ। यो बर्खामा चाहिँ पानी पर्दाखेरि ओढ्ने ठुलो खालको हुन्छ क्या।
हजुर।
गोठालो जाँदाखेरि चाहिँ बाख्रा चराउन जाँदा, घाँस काट्न, त्यति बेला घाँस काट्न त्यो लगाएर ओढ्ने ठुलो हुन्छ क्या।
यो पानी छेक्ने सर होइन यो?
पानी छैन, प्लास्टिक राखेर यहाँ स्याकु लेखाएर त स्याकु भन्छ।
लगाउने यस पछाडि हजुर।
चाहिँ यसरी ट्याक्क
यो प्रायः गरेर तराईतिर पाइन्छ है।
तराईतिर पनि छ के अरे, पुरानो पुरानो मान्छेहरू।
छन्त्याल।
आस्को भन्छ।
ल, हाम्रो कल्चर आयो है दाइ।
मगरको त्यो चिनारी लेखेको चाहियो। कुन जाति, कुन मगर।
कुन मगर। यस्तो छ साथीहरू अन्तर्राष्ट्रिय सङ्ग्रहालय पोखरा इन्टरनेसनल म्युजियम। ल साथीहरू, यस्तो छ इन्टरनेसनल माउन्टेन म्युजियम चाहिँ। यहाँको भ्यू यस्तो खतरा छ। माछापुच्छ्रे। हेलो, कुन स्कुलबाट आउनुभएको हो? कहाँ हो? पोखरामा? आहा, कति रमाइलो हो, कति रमाइलो हो। बहिनी, हेलो, बाई बाई। साथीहरू, हामी फेवातालमा आइपुगेका छौँ। हाम्रा एकजना एउटा टोली चाहिँ अगाडि बढिसकेको छ। हामीले चाहिँ एक घन्टाको पर व्यक्ति 200 रहेछ, एक घन्टा घुमाउँछ।
हाम्रो अर्को टोली पनि अब प्रस्थान गर्दैछ। Hello hello hello, bye bye. नचल्ने है,
चल्नु न चल्नु न है।
हामी तपाईँहरूलाई भेट्न आउँछौँ। शुभयात्रा। यता हेर न, यता हेर सबले। Hello hello. अब हामी वेटिङमा छौँ साथीहरू।
उहाँहरूले गर्ने कुरो हामीले गर्ने कुरा नि।
ल साथीहरू, हाम्रो पनि पालो आयो। यहाँ ड्राइभर दाइहरूले सिक्दै हुनुहुन्छ।
हातभित्र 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 है।
हात बाहिर ननिकाल है।
तपाईँहरूले अगाडि सरेर बस्नु न, अलि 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 त।
बिहानीको उज्यालो नयाँ सपना बोकी, हावासँगै बग्दैछ मनको यो दधोकी।
डाँडा पाखा सहर गाउँ गाउँ हाँसो र पीडा, हरेक पाइला भन्छ यही हो मेरो कथा।
साना साना पलहरू मनमै बाँचिरहुन्, क्यामेरा भित्र कैद भएर समयसँगै बगुन्। यो मेरो बाटो हो, यो मेरो गीत, साधारण जीवन तर मनले जित।
जहाँ जहाँ पुगे सम्झना बन्यो मेरो भ्लगभित्र मेरो सपना रच्यो।
मुस्कान सस्तो छैन, आँसु पनि आफ्नै, परिश्रमको छायामा उज्यालो छ सधैँ। साथीहरूको हाँसो, एक्लोपनको शान्ति नै हुन् जीवनका साँचो सम्पत्ति।
यो मेरो बाटो हो, यो मेरो गीत, साधारण जीवन तर मनले जित।
आजको यो पल भोलिको याद, स्क्रिनभित्र बाँच्छु समयको साथ।
ल हाम्रा साथीहरूले अहिलेसम्म त आनन्द सेफसँग चलाइरहनु भएको छ।
घुमाउनै पर्छ अरे फेरि। हो, त्यो त छिलो छिलो खेल्छ रहेछ नि।
वालालाई पनि हुन्छ। त्यो त अनुभवीवाला पुरै।
हजुर।
त्यो चलाउनेवाला त पुरै एकदम सिपालु के। पुरै उतादेखि जानेहरू, तलदेखि जानेहरू
कसरी मर्दैन।
अहिले बनाएर राखेको छ। हेलो हेलो पोखरा, गीत गाउन, गीत
गीत आउन, गीत आऊ।
गीत गाऊ।
इन्जोय गर्नु पर्यो नि साथीहरूलाई।
हिरा आउँदै आएर उसलाई के अरे गीत गाउँदै
खै राइना बिहा गाउँ सीमा हिरो पोखरा।
गएको भन्छ है।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको
उता नउता है। के रहर जाग्यो है हामीलाई अहिले पानीमा घुम्न।
उता इन्जोय हो क्या।
इन्जोय के रे। सारङकोट त्यही होइन,
हो, सारङकोट त्यही हो।
सारङकोट डाँडा त उतै हो।
देखिन त्यहाँ आज प्याराग्लाइडिङको विषय।
प्याराग्लाइडिङ ठुलो हट बेलुन हो के, त्यो ग्यास भरिन्छ अनि बल्ल उड्छ क्या त्यो।
त्यसो भने मान्छे जानु
तिनजना नाम राखेको थियो
कसले
एउटा यसले अनि अर्को
यहाँ गर्मी भयो मलाई भित्रको उ गर्नु पऱ्यो क्या, चेन खोल्नु पऱ्यो। चलाउ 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 है त, म चलाउनु। हाम्रो टाइटानिक जहाज हिँड्दैछ अहिले एटलान्टिक महासागरमा। हामी अहिले उता आन्ध्र महासागरबाट हिँडेर प्रशान्त महासागरतिर जाँदैछौँ। हाम्रो यो चाहिँ टाइटानिक विमान लिएर जाँदैछौँ हामी। यहाँ चाहिँ 67.5 करोडको सुन छ होइन, सुन लिएर हामी सुन बेच्न जाँदैछौँ। त्यसपछि हिरा किनेर ल्याउनुपर्छ होइन।
सिक्नमा धेरै हुँदो रहेछ
खुट्टाको एक्सर्साइज हुन्छ,
कताको हात पनि रहेछ त्यो हात चलाउँछ।
तल हुनुपर्ने
हाम्रो साथीहरू खै त कहाँ कहाँ पुगे?
त्यो पारी होला एउटा मन्दिर।
ल सबैले तालबाराहीको मन्दिरको दर्शन गर र।
साथीहरू, यो नेपालको अत्यन्तै पर्यटकीय नगरीय पोखराको भ्यू हो। साथीहरू, हामी डुङ्गाको यात्रामा सवार छौँ। यो फेवाताल लगभग 80 फिट गहिराइ रहेको छ यसको भन्ने जानकारी छ। साथीहरू, तालबाराही मन्दिरमा हामी चाहिँ घुम्नको लागि, त्यही दर्शन गर्नको लागि चाहिँ जानलाई टाइमले अलिकति साथ दिएन।
चाँडो फर्किनुपर्ने कारणले हामी चाहिँ अब हाम्रो यात्राको अन्तिम अन्तिममा छौँ साथीहरू। यो अत्यन्तै पर्यटकीय पोखरा घुम्यौँ साथीहरू, कस्तो भयो प्रतिक्रिया दिनुहोला।
घरमा डुङ्गा पनि हुँदो रहेछ हो यिनीहरूले। ए यिनीहरू यहीँ ट्रेनिङ गर्न आएको। ए खाना आउँछ आउँदैन कोही बात पढिरहेको भयो। त्यो खाली किन छोड्यो भाइ यो बोट हो यिनीहरू?
आयो होइन म त
कहाँ पुग्यो हामी?
अब हाम्रो डेस्टिनेसन करिब करिब आइपुगेको छ यहाँनिर, यहीँ हो।
यही हो नि।
बिर्सिन्छ हो। ए होटलमा त्यही त नि, अब घुम्दैछ अब ल्यान्डिङ गर्न आएको।
अब हामी झर्ने।
यता मिला खाए। अन्त कहाँ छ त भाइले?
बोटलाई थाहा भयो अरे उता जाने भनेर,
ल एउटा भिडियो बना ल।
के अरे?
बोटलाई थाहा भयो अरे उता जाने भनेर।
नत्र हान्नु त लगाएर
ल साथीहरू, हाम्रो पनि डेस्टिनेसन आइसकेको छ यहाँनिर। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, thank you so much. Video कस्तो भयो? अब हामी यहाँबाट सिधै घर गोर्खा लाग्छौँ। Thank you so much. मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। Thank you so much. Bye bye, see you again in next video. Thank you so much.